नमस्कार, कार्यक्रम नजरमा स्वागत छ। म लक्ष्मण शर्मा। कार्तिक 2 गते यता कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने यति बेला सङ्कटको भुमरीमा छन्। उनी विरुद्ध आइतबार 3वटा कसुरमा मुद्दा दायर भएको छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा दायर भएपछि अहिले उनलाई अदालतले बयान लिइरहेको छ। प्रतिशोधको नारा घन्क्याएको रास्वपालाई लामिछानेको सांसद पद निलम्बनले झड्का लगाएको छ। पार्टीभित्र एकाधिकार कायम गरेका रविको अनुपस्थितिमा गतिविधि शिथिल हुँदा संसदीय दल पनि शून्यमा झरेको छ। उनको सांसद पद निलम्बनको कडा प्रतिरोध गरिरहेको रास्वपामा देखिएको शून्यताले पार्टीलाई कहाँ पुर्याउँछ समयले बताउला। अहिले भने रवि बिनाको रास्वपा पानी बिनाको माछा जस्तै बनेको छ अनि वनस्थली स्थित घन्टीघर सुनसान छ। अदालतमा बहसकै समयमा निलम्बनको निर्णयलाई घन्टीघरले स्वीकार गरिसकेको छैन। अझै पनि लामिछाने हाबी भइरहेको रास्वपाले आफ्नो निर्णयका लागि कास्की प्रहरीको हिरासतमा नजर गाडिरहेको छ। अझ मूल कुरा त अदालतको आदेशलाई कुरिरहेको छ। अभियोजन दर्तालाई हाउगुजी बनाएका केही थान विरोधीहरू अदालतको आदेशपछि के गर्लान् अनि रविमाथि अदालतले कसरी बयान लिइरहेको छ त, हेरौँ यो रिपोर्ट।
कार्तिक 2 गते यता कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्ध आइतबार 3वटा कसुरमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले लामिछानेमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा दायर गरेको हो। जिल्ला सरकारी वकिलको कार्यालयले यही पूरक अभियोग पत्रबाट कारबाही सुरु गर्न समेत माग गरेको छ। लामिछाने विरुद्ध दर्ता भएको मुद्दामा सोमबारदेखि बयान भएको छ। बयान सकिए लगत्तै उनी विरुद्ध थुनछेक बहस हुनेछ। लामिछाने सहित 5 जनाको मुद्दा न्यायाधीश नीतिश राईको इजलासमा बहस हुने भएको छ। बयानका लागि रवि सहित 5 जनालाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। सोमबार र मंगलबार रविको बयान लिएको छ। बयान सकिएपछि थुनछेक बहस हुनेछ। थुनछेक बहसपछि न्यायाधीशले थुनामा राख्ने, धरौटी माग्ने वा सामान्य तारिकमा छाड्ने भन्ने विकल्पमध्ये एउटा निर्णय गर्नेछन्। त्यसपछि मात्रै मूल मुद्दा अगाडि बढ्नेछ। प्रहरीले रवि लगायतको समूहमाथि विभिन्न सहकारीको बचत ठगी गरेको आरोपमा 1 अर्ब 51 करोड रुपैयाँ बिगो मागदाबी सहित सहकारी ठगी मुद्दा दायर गरेको हो। लामिछानेमाथि अभियोजन गरिएका 3वटा मुद्दामा मात्रै 30 करोड भन्दा बढी बिगो माग गरिएको छ। रविलाई के कति होला जेल सजाय? कास्की जिल्ला अदालतमा लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा समेत दायर भएको हो। उनीमाथि 27 करोड 89 लाख 44,705 रुपैयाँको स्रोत नखुलेको भन्दै सम्पत्ति शुद्धिकरण मुद्दामा बिगो मागदाबी गरिएको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐनको परिच्छेद 7 मा सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा लगानी गर्नेलाई सजाय सम्बन्धी व्यवस्था गरेको छ। दफा 30 को 1 सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गर्ने व्यक्तिलाई बिगोको दोब्बर जरिवाना र कसुरको गाम्भीर्य हेरी 2 वर्षदेखि 15 वर्षसम्म कैद हुने, 2 दफा 3 को उपदफा 2 मा उल्लेखित सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गर्ने व्यक्तिलाई उपदफा 1 मा उल्लेखित सजायको आधा सजाय हुनेछ भन्ने लगायत अन्य उपदफामा कसुर बमोजिमको सजायको उल्लेख गरेको छ। त्यस्तै उनलाई सहकारी ठगीका विषयमा समेत मुद्दा दायर भएको छ। सहकारी ऐनमा ठगीका घटनामा 1 वर्ष कैद र 1 लाख रुपैयाँ जरिवानादेखि बढीमा 10 वर्षसम्म कैदको व्यवस्था राखिएको छ। उक्त ऐनमा कसुर हेरी विभिन्न अवस्थाका आधारमा सजाय घटी वा बढी राखिएको देखिन्छ। कास्की प्रहरीले बुझाएको प्रतिवेदनमा रवि लामिछानेले सहकारी ऐनको दफा 122 का उपदफाहरू 6, ढ र त अनुसारका कसुरहरू गरेको भन्दै यसै अन्तर्गतका मुद्दा चलाउन माग गरिएको विवरण सार्वजनिक भइरहेका छन्। लामिछाने विरुद्ध सङ्गठित अपराधको कसुरमा समेत मुद्दा दायर भएको छ। त्यस्तो अवस्थामा जुन कसुर गरेको हो त्यस कसुर बापत हुने सजायको 50% देखि 1.5 गुणासम्म सजाय हुन सक्ने कानुनी व्यवस्था छ। यद्यपि सङ्गठित अपराध निवारण ऐनमा कसुर भनेर व्याख्या गरिएका कतिपय अवस्थामा त्यसैका लागि सजायको व्यवस्था गरिएको छ। यस कानुन अनुसार सङ्गठित अपराध गरेको व्यक्तिलाई कुनै पनि हिसाबले सहयोग गरेको प्रमाणित भएमा र त्यसबारे प्रचलित कानुनमा सजायको व्यवस्था नभएको भए उक्त ऐन अनुसार अदालतले सजाय तोक्न सक्छ। त्यस्तो अवस्थाबारे ऐनको दफा 9 को उपदफा खमा प्रचलित कानुनमा कुनै सजायको व्यवस्था भएको रहेनछ भने 5 वर्षसम्म कैद वा 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख छ। आफ्नै पार्टीमा आजीवन सदस्य हुन नपाउने विधान। रवि लामिछाने सम्पत्ति शुद्धिकरणमा दोषी ठहर भए आजीवन रास्वपा सदस्य समेत हुन पाउँदैनन्। रास्वपा विधानको धारा 13 मा पार्टी सदस्य हुन पाउने योग्यता तोकिएको छ। विधानको व्यवस्था अनुसार भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार प्रसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर, हत्या सम्बन्धी कसुर वा नैतिक पतन देखिने अभियोगमा सजाय पाएको व्यक्ति आजीवन रास्वपा सदस्य हुन अयोग्य ठहरिन्छ। यी बाहेकका अभियोगमा सजाय पाएको व्यक्ति भने सजाय भुक्तान गरेको 1 वर्षपछि रास्वपा सदस्य हुन सक्ने व्यवस्था विधानमा छ। तर रवि लामिछाने भने सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भएकाले उनी दोषी ठहर हुन्छन् या हुँदैनन् भन्ने अदालतले निर्क्यौल गर्ने, त्यसपछि उनी आफ्नै पार्टीमा रहन्छन् या रहँदैनन् स्पष्ट हुनेछ।
रवि ब्रान्डको रास्वपामा अहिले आफैले लेखेको विधान आफैलाई घाँडो भइरहेको छ। विधान अनुसार उनी सम्पत्ति शुद्धिकरणमा दोषी ठहरिए आजीवन रास्वपाको सदस्य हुन पाउँदैनन्। तर अदालतको फैसला पहिला नै पार्टी गतिविधि चलाउन पनि उनको अनुपस्थिति हुने छैन। कार्यवाहक सभापति चयनमा पनि रास्वपाभित्र लामो विचलनका बावजुद विधान विपरीत गएर डिपी अर्याललाई जिम्मेवारी दिइएको छ। यो घटनाको नजिर लिने हो भने पार्टीले लामिछानेलाई जुनसुकै मुद्दामा दोषी ठहरिए पनि कारबाही नगर्ने देखिन्छ, किनभने रास्वपा लामिछानेको निजी संस्था जस्तै बनाइएको छ। उनको आदेश र अनुमति बिना केही नचल्ने पार्टीमा उनलाई नै हटाउने सम्भावना न्यून देखिन्छ। रास्वपाको आगामी राजनीतिक भविष्य सम्बन्धी प्रसङ्ग लिएर आउनेछौँ यो छोटो विश्रामपछि। 2079 को आम निर्वाचनमा पुराना राजनीतिक दलहरूबाट असन्तुष्ट पक्षको व्यापक समर्थनपछि रास्वपाले चौथो ठूलो दलको स्थान लियो। रवि लामिछानेकै बलबुतामा पार्टी स्थापना भएका कारण उनी सहकारी ठगीको मुद्दामा जोडिएपछि उनका समर्थकहरू भाँडिएका छन्। सोझै भाषामा भन्ने हो भने लामिछानेका समर्थकहरू ह्वात्तै घटे। प्रतिनिधि सभाको उपनिर्वाचन तथा स्थानीय तहको उपनिर्वाचनले यसको पुष्टि गर्छ। मिसन 84मा पुराना दललाई पत्ता साफ गर्ने लक्ष्य लिएको रास्वपा कतै आफू नै पत्ता साफ हुन लागेको त होइन? हेरौँ यो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भन्ने बित्तिकै झट्ट दिमागमा आउने भनेको रवि लामिछाने नै हुन्। उनकै नेतृत्वमा रास्वपा गठन भएको हो। सञ्चारकर्मबाट उदाएका लामिछानेले पार्टी खोलेपछि उनका समर्थकले व्यापक सहयोग गरेका छन्। 2079 को आम निर्वाचनमा 11 लाख बढी जनताको साथ पाएको रास्वपा अहिले भने सङ्कटमा छ। नेतृत्वकर्ता तथा संस्थापक रवि लामिछाने सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणमा मुछिएपछि पार्टी सङ्कटको भुमरीमा फसेको हो। रविको चाहना बिना सिङ्को पनि नहल्लिने रास्वपालाई रवि हिरासतमा परेपछि नीति निर्माण तथा निर्णयमा असहज भइरहेको हो। कार्तिक 2 गते यता कास्की प्रहरीको हिरासतमा रहेका लामिछाने विरुद्ध आइतबार 3वटा कसुरमा मुद्दा दायर भएको छ। सोमबारदेखि थुनछेक बहस सुरु भएको छ। बहस सकिएपछि लामिछानेलाई थुनामा पठाउने, धरोटीमा छाड्ने अथवा सामान्य तारिखमा छोड्ने भन्ने आदेश आउनेछ। अदालतको आदेशसँगै उनी थुनामा रहन्छन् या रिहा हुन्छन् टुङ्गो लाग्नेछ। यता रास्वपाले भने रविको जेल यात्रा तय हुने सम्भावना देखेर कार्यवाहक सभापति तोकेको छ। लामिछाने 2 महिना बढी समयसम्म हिरासतमा रहँदा राजनीतिक दलको भूमिका बिर्सेर निजी संस्था जसरी कार्यवाहक तोक्न नसकेको रास्वपाले अब भने डिपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी तोकेको हो। यसैबीच लामिछाने पक्राउ लगत्तै विरोधमा रहेका रास्वपाले अब भने न्यायिक प्रक्रियालाई सघाउने औपचारिक निर्णय गरेको छ। सोमबारको बैठकले अदालतको न्यायिक प्रक्रियालाई पूर्ण रूपमा सघाएर जाने निर्णय भएको कार्यवाहक प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यद्यपि यस मुद्दामा न्यायालयबाट लामिछानेले न्याय पाउनेमा पार्टीले विश्वास लिएको विज्ञप्तिमा उल्लेख छ। कार्यवाहककै भरमा रास्वपा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले एकपछि अर्को कार्यवाहकको अभ्यास गरेको छ। सोमबार उपसभापति डिपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिने निर्णयसँगै रास्वपामा अहिले नै 3 पदाधिकारी कार्यवाहक बनेका छन्। अर्थात् डीपी कार्यवाहक सभापति, कविन्द्र बुर्लाकोटी कार्यवाहक महामन्त्री र मनिष झा कार्यवाहक प्रवक्ताको भूमिकामा रहेका छन्। यसअघि लामिछाने नागरिकता प्रकरणमा दोषी ठहर हुँदा पनि रास्वपाले 2079 माघमा अर्याललाई नै कार्यवाहक सभापतिको जिम्मेवारी दिएको थियो। त्यतिबेला रवि लामिछाने सांसदबाट पदमुक्त भएकाले संसदीय दलको नेता समेत अर्याल नै बनेका थिए। लामिछानेलाई सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएकाले उनको सांसद पद यतिबेला निलम्बनमा परेको छ। चितवन 2बाट निर्वाचित लामिछाने पार्टीका संसदीय दलका नेता समेत थिए। उनलाई सांसद पदबाट निलम्बन नगर्न रास्वपाले सभामुख देवराज घिमिरेलाई समेत आग्रह गरेको थियो। तर लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दायर भएकाले संसद पद स्वतः निलम्बन भएको संघीय संसद सचिवालयले सोमबार सूचना जारी गर्दै जनाएको छ। अब रास्वपाको संसदीय दलको नेता समेत कसलाई तोक्ने भन्ने विषयमा रास्वपामा छलफल भइरहेको छ। कार्यवाहक सभापति अर्याललाई नै तोक्ने या अन्य विकल्प खोज्ने भन्ने विषयमा रास्वपाले छलफल गर्ने जनाएको छ। विधान विपरीत डीपी अर्याल कार्यवाहक। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान अनुसार ज्येष्ठ उपसभापति नै कार्यवाहक सभापति बन्न पाउँछ। उपसभापति डाक्टर स्वर्णिम वाग्ले र अर्याल दुवै 50 वर्षका भए, तर केही महिनाले अर्यालभन्दा वाग्ले ज्येष्ठ रहेका छन्। नागरिकता अनुसार अर्याल 2031 भदौ 6मा जन्मिएका हुन् भने वाग्ले 2031 जेठ 16मा जन्मिएका हुन्। करिब 3 महिनाले ज्येष्ठ भएका कारण स्वर्णिमले स्वतः कार्यवाहक पाउनुपर्ने हो, तर उनलाई बाइपास गरेर अर्याललाई कार्यवाहक बनाइएको हो। आफूहरू पुराना राजनीतिक दलभन्दा फरक रहेको बताउने रास्वपाले पुरानै दलको शैलीमा विधान विपरीत गएर पार्टीगत निर्णयहरू लिइरहेको छ। स्रोतका अनुसार लामिछानेकै निर्देशनमा डीपी अर्याललाई कार्यवाहक तोकिएको हो, तर नयाँ बन्ने रास्वपाले निकटता हेरेर जिम्मेवारी दिइने प्रक्रिया लज्जास्पद देखिएको छ, जुन रास्वपाका लागि समेत हानिकारक देखिएको छ। स्वर्णिमले यो विषयमा असन्तुष्टि जनाए भने रास्वपा फेरि एकपटक विवादित हुने तय छ। पूर्व महामन्त्री डाक्टर मुकुल ढकाल, पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठ लगायतका कारण विवादित बनेको रास्वपा अब स्वर्णिमका कारण विवादित हुने देखिन्छ। अन्यलमा रास्वपाको भविष्य। गत आम निर्वाचनमा पुराना राजनीतिक दलहरूबाट असन्तुष्ट पक्षको व्यापक समर्थनपछि रास्वपाले चौथो ठूलो दलको स्थान लिएको छ। संसदमा 21 सांसदको प्रतिनिधित्व गरिरहेको रास्वपाबाट रवि लामिछाने उपप्रधान सहित गृह मन्त्रालयको जिम्मेवारी वहन गरिसकेका छन्। अब लामिछानेको इच्छा केही थियो भने त्यो प्रधानमन्त्री बन्ने हो, तर उनको लक्ष्य सजिलै पूरा हुने सम्भावना देखिँदैन। उनी मुछिएको सहकारी प्रकरणले समर्थकहरू भाँडिएका छन्। सामान्य भाषामा भन्ने हो भने रास्वपा माओवादीकै लयमा लागेको देखिन्छ। प्रतिनिधि सभातर्फको उपनिर्वाचनमा इलाममा जमानत समेत जोगाउन नसक्ने गरी बेहोरेको हारले रास्वपाको भविष्य निर्धारण गरेको छ। त्यस्तै गत मङ्सिर 16मा भएको स्थानीय तहको उपनिर्वाचनमा रास्वपाले काठमाडौँको वडा नम्बर 16 को मात्रै वडाध्यक्ष जितेको थियो। 34वटा स्थानीय तहमा भएको निर्वाचनमा एउटा मात्रै वडामा निर्वाचन जित्नुले पनि रास्वपाको ओह्रालो यात्राको सुरुवात गरेको देखिन्छ। आगामी निर्वाचनमा रास्वपा निकै कमजोर प्रदर्शन हुने राजनीतिका जानकारहरूको तर्क छ।
स्वतन्त्र स्वतन्त्र व्यक्तिहरूको हिजोको पृष्ठभूमि भएका व्यक्तिहरूको जमात न हो। त्यो जमातलाई एउटा धागोमा उनेर सबैलाई अगाडि नेतृत्व दिन सक्ने, सहभागिता गराएर प्रभावकारिता लैजान सक्ने उहाँसित कुनै दर्शन पनि छैन, सिद्धान्त पनि छैन, कार्यक्रम छैन, नीति छैन। यस्तो अवस्थाको दलले यस्ता छिटभुट काम गरेर केही हुनेवाला मैले देख्दिनँ। जुन जनताले उहाँहरूबाट अपेक्षा गरेको थियो त्यो अपेक्षालाई उहाँले पुरा गर्नेतर्फ उहाँहरू रहनु भएन। जहिले पनि गृहमन्त्री चाहियो उहाँहरूलाई, होइन? त्यही त सरकारमा जानै पर्यो या सरकार बाहिर रहेर पनि गलत तत्त्वहरूको हिजोको प्रवृत्तिमा खराब साबित भएका दलहरूको कार्यक्रमलाई सरकारलाई टिकाउने कुरा उहाँहरूले समर्थन गर्नुभयो। त्यसै कारणले जनता अब उहाँसित अनभिज्ञ छन् जस्तो लाग्दैन। उहाँहरूको स्टोन मात्रै काम हो, अगाडि बढ्ने अवस्था देखिँदैन।
रवि लामिछानेकै बलबुत्तामा स्थापित पार्टी रास्वपाले उनी बिना कुनै नीति निर्माण गर्न सक्दैन। रास्वपा पार्टी नभई लामिछानेको निर्देशनमा चल्ने क्लब जस्तो भएको पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले समेत आरोप लगाउँदै आएका छन्। उनले भने जस्तै शैली रास्वपामा छ। पार्टी स्थापनाको छोटो समयमा नै यति धेरै विवादित हुनु सामान्य कुरा होइन। अन्य पदाधिकारी तथा सांसदका कारण विवादमा पर्दै आएको रास्वपा अहिले सभापति लामिछानेकै कारण विवादित बनेको हो, जुन आगामी निर्वाचनमा ओह्रालो यात्रा लाग्ने संकेत हो।
आफूहरू पुराना राजनीतिक दलभन्दा फरक रहेको बताउने रास्वपाले पुरानै दलको शैलीमा विधान विपरीत गएर पार्टीगत निर्णय लिइरहेको छ। उपसभापति तोक्दा विधानको विपरीत गएर लामिछानेको निकट डिपी अर्याललाई तोकियो। रास्वपाको संस्थापक लामिछाने नै स्वयं सहकारीको ठगीमा मुछिएका छन्। यस्ता गतिविधिले गर्दा रास्वपाप्रति आम मानिसको विश्वास गुमेको छ, जसले गर्दा आगामी निर्वाचनमा रास्वपा अहिलेको जति उपस्थिति पनि संसदमा देखाउन नसक्ने हो कि भन्ने जोखिम बढाएको छ। हवस् त, आजका लागि कार्यक्रम नजर यति नै। बिदा दिनुहोस्। नमस्कार।